कार्यक्रम सञ्चालकज्यू, भूमिहीन सुकुम्बासीलाई जमिन र लालपुर्जा देऊ भन्ने जुन यो अभियानमा यहाँ जुट्नु भएको छ, यहाँ सम्पूर्णलाई म मेरो तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। राज्य निरय भएको हामीलाई आज महसुस भएको छ। तपाईँ हाम्रो पसिनाबाट कमाएको, आर्जन गरेको पैसाबाट, कट्टा गरेको करबाट राज्य सञ्चालन भइरहेको छ। उहाँहरू एसीमा बस्नुहुन्छ, महँगो गाडी चढेर हिँड्नुहुन्छ, अगाडि पछाडि लाभ लस्कर लगाएर हिँड्नुहुन्छ। तर हामी जनता जसले हातमुख जोडेर आफूले कमाएको पैसाबाट राज्यलाई हामीले कर तिरेर बसिरहेका छौँ, ती जनताहरू आज सडकमा आएर एक छाक खानको लागि र घाम र पानीबाट छेक्नको लागि हामीलाई जमिन देऊ, घर देऊ भन्ने पनि आज आवश्यकता जन्मिरहेको छ। देशमा संविधान छ, कानुन छ, संविधानले हामीलाई आवासको हक पनि सुनिश्चित गरेको छ। भूमिहीनलाई भूमि दिने भनेर भनिएको छ, तर आज वास्तवमा साँच्चीकै हेर्ने हो भने भूमिहीनले भूमि पाइरहेका छैनन् र जसको घर छ, जो हुकुमवासी छ, उहाँहरूले चाहिँ कब्जा गरेर बसिरहेको अवस्था हामीले देखेका छौँ। हामीले विभिन्न समाचार माध्यममा पनि हामी देखिरहेका छौँ, ठुला भन्नेहरू जो शक्ति र सत्तामा बसिरहेका छन् उहाँहरूले नै सत्ता र शक्तिको दोहन गर्दै ललिता निवास जस्ता काण्डहरू, धेरै काण्डहरू हामीले देखेका छौँ। आज हामी बाध्य भएर सडकमा आउनु परेको छ। आज यही हेटौँडामा रहेका त्यस्ता धेरै जमिनहरू कब्जा गरेको छ, कसैले प्रतिष्ठानको नाममा कब्जा गरेको छ, कसैले संस्थाको नाममा कब्जा गरेको छ, कोही आफूलाई डन भन्नेहरू आफूलाई चाहिँ यहाँका चाहिँ जे पनि गर्न सक्छु भन्ने खालका चाहिँ एउटा चाहिँ त्यो मानसिकताले अगाडि बढेका केही युवाहरूले पनि त्यो गरेको भन्ने कुरा हामीले बुझेका छौँ। हामी उहाँहरू लगायत सबैलाई भन्न चाहन्छौँ, ठिक छ, कसैको जमिन छैन भने, कसैको घर छैन भने राज्यले पनि हेर्नुपर्छ र ती सबैलाई हामी सबै मिलेर उहाँहरूलाई स्थापित गर्ने काम पनि हामीले गर्नुपर्छ। हामी काम गरेर खाने मान्छे हौँ, काम गर्ने वातावरण बन्नुपर्छ भन्ने हाम्रो भनाइ हो। तर आज जुन स्थितिले देखिएको छ, आज हामी यहाँ आइपुग्ने एउटा बाध्यताको स्थिति खडा भएको छ। यो स्थितिले अब हामी चुप लागेर बस्ने अवस्था देखिएन, अब हामी सडकमा उत्रिनै पर्ने अवस्था देखिएको कारणले गर्दाखेरि आज यो जनमानस यहाँ देखिएको छ। र यो जनमानस, यो सामान्य जनमानस हो, यति केही पनि होइन। भोलिका दिनमा यी शासकहरूले जसले चाहिँ यो अवस्थामा पुर्याउनको लागि, जसले यो अवस्थालाई चिरेर अगाडि बढ्न सक्ने जुन तागत राख्छन्, जुन एउटा चाहिँ उहाँहरूलाई चाहिँ भूमिका दिएको छ, तपाईँ हामीले जिताएर पठाएको ती जनप्रतिनिधिहरूले यदि काम गर्दैनन् भने जनता स्तरबाट तपाईँ हामी नै लागेर यी सबै समस्याहरू समाधान गर्दै सुकुम्बासीमा समस्या मात्र होइन, तमाम देखेका ती जस्ता भ्रष्टाचार, अनियमितता देखेका सबै कुराहरूमा तपाईँ हामी सबै अब एकजुट भएर अघि बढ्नुपर्नेछ। आज हामीलाई भूमि पाउँछु भन्ने आशले मात्र होइन, भोलि हाम्रो सन्तति बचाउनको लागि पनि यसरी नै गोलबद्ध भएर अगाडि बढ्नुपर्छ। र यहाँहरूको यो उसमा चाहिँ मेरो साथ र समर्थन छ। हरेक यहाँहरूको यस्ता चाहिँ गतिविधिहरूमा हामी उभिनेछौँ र हामी आवाज बनेर तपाईँहरू सँगसँगै लाग्नेछौँ भन्ने प्रतिबद्धता जनाउँदै मैले आफ्नो भनाइ यहाँ टुङ्गाउन चाहेँ। हस्, धन्यवाद, नमस्कार।